दर्शक महानुभावहरू, आजदेखि विक्रम सम्वत 2081 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्षसँगै सबैको जीवनमा सुख, शान्ति र समृद्धि छाओस्। सम्पूर्णमा नववर्ष 2081 को बृहत शुभकामना हाम्रो टिमको तर्फबाट पनि छ। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था एवं शिक्षण संस्थामा सार्वजनिक बिदा पनि दिएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, राजनीतिक दलका शीर्ष नेता लगायतले शुभकामना सन्देश दिँदै सबै नेपालीहरूको उन्नति प्रगतिको कामना समेत व्यक्त गरेका छन्। नयाँ वर्षमा सफलता मिलोस् भन्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै मिष्ठान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा नेपालमा मनाउने गरिएको छ। सफलता प्राप्त गर्नका लागि आजका दिन नयाँ योजना निर्माण एवं सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको हो। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथीहरूसँग तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने समेत चलन रहेको छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभरि सफलता मिल्ने जनविश्वास रहेको छ। यसैले दर्शक महानुभावहरू, हाम्रो टिमको तर्फबाट नयाँ वर्षसँगै सबैको जीवनमा सुख, शान्ति र समृद्धि छाओस् भन्ने चाहन्छौँ। सम्पूर्णमा नयाँ वर्ष 2081 सालको बृहत शुभकामना छ। दर्शकबिन, यो सँगै आउनुहोस् समाचारतर्फ लागौँ। जनताले निकै भरोसा र आशा गरेका गृहमन्त्री रवि लामिछानेले नयाँ वर्षको सुरुमा तीनवटा महत्त्वपूर्ण काम सुरु गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नयाँ वर्ष 2081 सालको अघिल्लो दिन नयाँ वर्षको अवसरमा महत्त्वपूर्ण तीनवटा कार्यको सुरुवात गरेको जानकारी गराएका छन्। उनले नयाँ वर्ष 2081 सालको शुभकामना दिँदै तीनवटा नयाँ कामको सुरुवात भएको बारे जानकारी गराएका हुन्। जस अनुसार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम रहेको निषेधित क्षेत्र हटाइएको र ठमेल र दरबार मार्ग अब 24 घण्टा खुल्ला रहने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री रवि लामिछाने लेखेका छन्, काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाइएको छ। ठमेल र दरबार मार्ग क्षेत्र व्यापारिक प्रयोजनका लागि स्पष्ट मापदण्ड, आचार संहिता र पूर्ण सुरक्षा प्रत्याभूति सहित नयाँ वर्ष 2081 सँगै 24 घण्टा खुल्दैछ। शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार प्राप्ति सम्मान रहेको छ। यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन। त्यसैले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने निर्णय भएको रविले बताएका छन्। मैले कार्यकाल सुरुवात गरेपछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको छ। बिल चाँडै पठाइनेछ। नववर्ष 2081 सालको शुभकामना छ, गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले निर्णय लिँदै प्रदर्शनका नाममा तोडफोड गरी आयोजकबाटै भरपाई गरिने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बसाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताएका छन्। नववर्ष 2081 सालका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री दाहालले सत्ता समीकरणमा आबद्ध दलको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको सांस्कृतिक एवं राजनीतिक सुदृढता बनाउन तथा सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउन अहिलेको मुख्य प्राथमिकता रहेको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले यी प्राथमिकता तथा प्रयास मार्फत देश र जनतामा आशाको नयाँ रक्त सञ्चार पुनर्जागृत हुने विश्वास व्यक्त गरेका छन्। मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीहरूको जीवनलाई थप उन्नत र समृद्धि बनाउनु सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यस साझा लक्ष्यलाई प्राप्त गर्न हामी सबै नेपाली बीच एकता, पारस्परिक मेलमिलाप, आत्मीयता र सौहार्दपूर्ण भावनालाई अभिवृद्धि गर्दै नयाँ वर्षलाई उपलब्धि र समृद्धिको ऐतिहासिक मनका रूपमा स्थापित हुने विश्वास व्यक्त गर्दै फेरि एकपटक समस्त नेपालीमा शुभकामना व्यक्त गर्दछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
यसैबीच यता राज संस्थामा समझदारी बनाउनका निमित्त नयाँ वर्षले प्रेरणा देओस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो प्रकृति, परिवेश मान्य र स्थायित्व स्थिति संस्था राज संस्थाप्रति ध्यान केन्द्रित हुनुपर्दछ भन्ने धारणा नेपाली जनमतमा बढ्दै गएको बताउँदै उनले शुभकामना दिएका छन्। त्यसका लागि देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर समझदारी बनाउनु पर्ने पूर्व राजाको धारणा रहेको छ। शुक्रबार नयाँ वर्ष 2081 सालको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले भनेका छन्, आफ्नो प्रकृति, परिवेश मान्यता र स्थायित्व स्थायी स्थिर संस्थाका प्राप्ति हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ भन्ने धारणा पनि नेपाली जनमतमा बढ्दै गएको हाम्रो अनुभव छ। देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर यो सोच र समझदारी बनाउनका निमित्त हामीलाई नयाँ वर्षले प्रेरणा प्रदान गरोस्, पूर्व राजाले बताएका छन्। उनले नेपालको हालसालको इतिहासमा विधि व्यवस्था, शब्द र रूप जति बदलिए पनि गुणस्तर तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन नसकेको समेत बताएका छन्। आज आम नेपालीहरूको चिन्ता यही वर्षमा छ, न देशको यही विषयमा छ, न त देशको गौरव गरिमा बढेको छ, न त देशवासीको सुख समृद्धिमा समयबद्ध सुधार भएको छ। जान्ने बुझ्ने बुढापाकाहरू अतीतलाई सम्झेर दिगदारी देखिन्छन् त नयाँ युवा पुस्ता देशमा आफ्ना सुनौलो भविष्य नदेखेर भौतारिरहेका छन्, उनको भनाइरहेको छ। अहिले भने शाहले उन्नत राजनीतिक विधि बनाउने उच्चतम उपलब्धि र आशा जगाउन सक्नुपर्ने बताएका छन्। तर हामी कहाँ दायाँ बायाँ जति पनि लाग्ने, निश्चित गन्तव्य र गतिमा अडान राख्न नसक्ने अस्थिर अवस्थाले आफ्नै आशा आकांक्षा र भरोसा खलबलिँदै गएको उनले बताएका छन्। राजाको जिकिर छ, यस्तो हुनु राष्ट्रिय चिन्तनको विषय भएको भन्दै उनले अब त्यो सबै कुराको पुनर्अवलोकन गर्न जरुरी रहेको समेत भन्दै शुभकामना दिएका छन्। दर्शक पनि यसैबीच यता गत वर्ष अर्थात् वर्ष 2080मा नेपालको राजनीतिले धेरैपल्ट कोल्टो फेर्न पाएको थियो। सम्झना लायक भन्दा पनि बिर्सन लायक परिघटना धेरै देखिएका थिए। 2080 सालको राजनीतिमा भने संविधान जारी भएपछिको दोस्रो कार्यकालका रूपमा 2079मा तिनै तहको आम निर्वाचन सकिएको थियो। आम निर्वाचनको अर्को वर्ष 2080 सालमा सरकारहरू बनिसकेर देशले विकासमा गति लिनुपर्ने थियो, तर सङ्घदेखि प्रदेशसम्म सरकार गठन र विघटनको गोलचक्करमै 2080 साल खेर गएको छ। हुन त 2072 सालमा संविधान बनेपछि अहिलेसम्म 8 वर्ष बितिसकेको छ। अझै पछाडि फर्केर हेर्ने हो भने 2064 सालमा संविधान सभाको चुनाव भएपछि संविधान बन्न 8 वर्ष लाग्यो। यसरी गणतन्त्र आएको 17 वर्षसम्म हामी अल्मलिरहेका छौँ। 8 वर्ष लगाएर संविधान बनाउने नेताहरू नै अहिले फेरि संविधान फेर्ने कुरा गरिरहेका छन्। सडकमा व्यवस्था विरुद्ध आन्दोलन पनि जारी छ। यो 2 दशक लामो अलमलका बीच 2080 सालको वर्ष दिन खासमा केही पनि होइन, तर हरेक नयाँ वर्षले पुरानो वर्षमा गरिएका कामहरूको समीक्षा गर्ने र गल्ती नदोहोऱ्याउने प्रेरणा दिनुपर्दछ। यस अर्थमा 2080 सालको राजनीतिक परिघटनाहरूबाट पनि शिक्षा लिँदै अगाडि बढ्न जरुरी छ, तर नेताहरू भने सुध्रिने कुनै पनि चालढाल नदेखिएको अवस्था छ। यसै सन्दर्भमा नयाँ वर्ष 2081 सालमा विगतको गल्ती नदोहोऱ्याउने प्रणसहित 2080 सालको स्थिर राजनीतिलाई एकचोटि फर्केर हेरौँ कि भनेर दर्शक महानुभावहरू, हाम्रा नेताहरूलाई हामी सबै नेपाली जनताहरूले सुझाव दिन जरुरी रहेको छ। दर्शक पनि यसैबीच यता धरानका मेयर हर्क साम्पाङले घिनलाग्दो हरकत गरिरहेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले चर्को आलोचना समेत गरेका छन्। आफै खडा गरेको फेसबुक पोलले हर्क साम्पाङलाई व्यङ्ग्य पुर्याएको छ। पोस्टर हटाएर रफू भरिरहेका छन्। धरानका चर्चित मेयर हर्क साम्पाङ इलाम 2 को उपचुनावमा पहिचानवादी धरानका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई खुलेरै समर्थन गरिरहेका छन्। सामाजिक सञ्जालदेखि सडकसम्म थेगिमको पक्षमा तीव्र प्रचार प्रसार गरिरहेका हर्क साम्पाङलाई आफैले गरेको एउटा फेसबुक पोस्ट आत्मघाती बनेको छ। हर्क साम्पाङले फेसबुकमा एउटा पोल खडा गर्दा लेखेका थिए, यसपालि इलामको उम्मेद्वारमा कसले बाजी मार्छ? इलाम 2मा थेगिमले जित्ने दावी गर्दै आएका हर्क साम्पाङले यो पोल मार्फत आफ्नो दाबीलाई मजबुत बजाउन खोजेका थिए, तर भइदियो अर्को। उनले 6वटा अप्सन दिएर राखेको पोस्टमा सबैभन्दा बढी भोट घन्टी चिन्हमा परेको थियो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह हो, जसबाट मिलन लिम्बू उम्मेद्वार रहेका छन्। 60% भन्दा बढी भोट घन्टीमा परेको थियो भने थेगिमको चुनाव चिन्ह मुढामा 24%ले भोट हालेका थिए। त्यस्तै तेस्रोमा एमाले र चौथोमा नेपाली काङ्ग्रेसलाई उम्मेद्वारहरूले 8-8% र 3% भोट आएको थियो। पछिल्लो समय रासपा कटु आलोचनाका रूपमा रहेका हर्क साम्पाङको यो पोस्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सबैभन्दा ठूलो फाइदा पुगेको हो। यसबाट तिलमल्लिएका हर्क साम्पाङले अन्तत पोस्ट नै डिलिट गरिदिएका थिए। त्यसपछि उनी एकपछि अर्को स्ट्याटस लेख्दै रफू भर्न तल्लीन रहेका छन्। आफूले बनाएको पोल हटाएपछि हर्क साम्पाङले यी हुन् स्थानीय जातको वास्तविक पोल भन्दै पूर्वका जनजाति समूहले बनाएका फेसबुक पोल सेयर गरिरहेका छन्। एउटा पोस्टमा उनले लेखेका छन्, 80% डेकेन्द्र सिंह थेगिम लिम्बूको हो, 20% अरूले भोट बाँडेर लैजाने हो। अर्को पोस्टमा हर्क साम्पाङले लेखेका छन्, अधिकांश 95% जति इलाम बाहिरका भाडाका साइबर स्यालहरूले पोलमा भोट हाल्दैमा ढोल बज्ने भूमिका घन्टी बज्ने भए कि गरिरहनु है चुनाव भनेर उनले प्रश्न गरेका छन्। खेर त्यो त चुनावले देखाउला, तर उनले एकदमै सार्वजनिक पदमा बसेर पनि निकै घिनलाग्दो अभिव्यक्तिहरू दिइराखेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले इलाम क्षेत्र नम्बर 2 काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई निर्वाचन गर्न तयार रहेको बताएका छन्। खड्कालाई जिताउन इलाम पुगेका गगन थापाले यस्तो बताएका हुन्। उनले यो उपनिर्वाचनमा इलाम चिनेको, इलामवासीका समस्या बुझेको र समाधानको लागि निरन्तर लागि परिरहेको अनि समस्या बल्झाउन नभई सम्हाल्न सक्ने व्यक्तिलाई प्रतिनिधि चयन गर्न इलाम तयार रहेको बताएका हुन्।